तपाईँको टनेलभित्र हामीले गोलभेडा देख्यौँ होइन, काँक्रो देख्यौँ, अरू के के छ?
काँक्रो अब अहिले विशेष गरी गोलभेडा र काँक्रो मात्रै गरिरहेको छु। छेउछेउमा फर्सीहरू छ अनि यही तिनवटा मात्र बाली छ अहिले चाहिँ। अब यो सिद्धिसकेपछि यसको अर्को लटमा चाहिँ हामीले फेरि गोलभेडा, काँक्रो, साग अनि काउली, लहरे बालीमा अब यी बोडीहरू भयो, यस्तै यस्तै लगाउँछु।
अब तपाईँको यो टनेलमा त कुनै पनि सिजनमा खाली चाहिँ हुने भएन टनेल, होइन कि खाली पनि बस्छ?
खाली राख्दिनँ म चाहिँ आफैले गरेर। अब यो फर्स्ट लट भयो, चैतदेखि काँक्रा निकाल्न सुरु गरेको मैले चैतको अन्तिम हप्तादेखि नै काँक्रा पठाउन थालेको बजार। अब यो काँक्रा सिद्धिसकेपछि यसको टमाटर लगाउँछु, टमाटर सिद्धिसके यो अल्टर बनाएर अनि काँक्रा लगाउँछु। त्यस पछाडि काउली, दसैँको उसमा अब असोज कार्तिकमा निस्किने गरी काउली अनि सागहरू। त्यस पछाडि जाडो महिना, जाडो सिजनमा चाहिँ टमाटर र काँक्रा हुँदैन, त्यस समयमा चाहिँ हामीले मटर कोसा लगाउँछौँ, सबै खाली चाहिँ राख्दैन।